सिक्ने आछन् अहिले यहाँ।
अब घन्टीलाई ठोक्ने हो, अरू मलाई थाहा छैन।
कुलमानको त चिम हो क्या, चिम।
चिमलाई म दिन्न।
मेरो खराब बानी छ, मेरो खराब।
भन्नुहुन्छ छरछिमेकी छोराहरू?
छरछिमेकी छेउमा छोराहरू सबै एमालेमा भन्छन्, तर भोट चाहिँ घन्टीमा हाल्छन्।
त्यही
बेला भोट हाल्ने बेला बोलिन्छ होइन?
त्यही बेलामा थाहा हुन्छ। अब कता हात जान्छ राख्ने बेला थाहा नै छैन, जता जान्छ त्यतै हाल्छ।
केपी ओली चाहिँ चिन्नुहुन्छ नि?
चिन्छु नि बाबु, उसलाई त हात मिलाएर उठ्या पर पार्ने, मेरो भाइ राम्रो गर्नु ल भनेर पठाएको, तर सबै भ्रष्टाचार गर्नु, सुन व्यापार गर्नु, मान्छे व्यापार गर्नु, भोटाने भनेर बेच्नु भने आफू सुने त म।
बा भोट केमा?
भोट त अब भन्नै पर्दैन नि।
What? Vote किन? ए
यो किरिया एमाले आयो भने त हेर बाँसो घोसाले काटेर मासु पो खाने यस्ता त बजिएका बान्दा यहाँ एमाले एमाले त्यसको एमाले।
काठमाडौँको पहिलाको मेयर बालेन शाह अब प्रधानमन्त्री बन्नुहुन्छ भनिरहेका छन्, तपाईँहरूलाई के लाग्छ यो सुन्दाखेरि?
मलाई त विरक्त लाग्छ, मलाई त विरक्त लाग्छ।
माओवादी बाहिर बसेर एमाले काङ्ग्रेसहरू ढुङ्गै ढाल्ने हो मतलब।
होइन, हजुरले आफ्नो मत नदिने कुरा ठिकै छ, नदिनु भन्नु।
अरू पनि नयाँ पार्टी हाल्ने हो।
हान्ने ढुङ्गोले हानेको नगर, हान्ने ढुङ्गोले हानेको नगर।
कसलाई भोट हाल्नुहुन्छ यहाँ?
म अहिले मालेलाई छोडेँ, अब घन्टीमा, म घन्टीमा।
एमालेलाई किन छोड्नुभयो?
अब चित्त नबुझेर छोडियो नि।
फागुनको त्यो चुनाव परिवर्तनको उत्सव हरेक।
बालेन शाह देखेकै छैन हामीले, त्यो काठमाडौँको मेयर भन्ने सम्म चाहिँ सुनेको।
आउँछ रे यतातिर पनि आउँछन्, देश दौडामा छन्।
अब आ भनेदेखि भेटेर कुरा गरौँ, कस्तो अनुहारको छ के।
घाँस हालिदिनु पर्यो केपीलाई, घाँस हालिदिनु पर्यो किलो ठोकेर, घाँस खाएपछि चुप लाएर बस्ने बनाउनु।
हामी त केपी बालाई भोट दिने हो, देश जलाउनेलाई होइन, देश बनाउनेलाई। केपी बालाई तेरो बाउ केपी बाउ रडी रडी केपीको के पाएर तैँले यत्रो मुला पाए मात्र जाँठी।
यो क्षेत्रमा को को उठेको छ नि त?
बालेन शाह आउनुभएको छ अरे।
हो? अनि के छ हल्ला खल्ला, कसले जित्छ हजुर यो क्षेत्रबाट?
खै म त माटोले जित्छ जस्तो लाग्दैछ।
हजुर, माटोले जित्छ।
हजुर।
को हुनुहुन्छ यहाँको माटोको उम्मेदवार?
माटोको त अहिलेसम्म खै त्यो के भन्थ्यो होइन, नामै बिर्सी भयो हो।
भोट कसलाई दिने यसपालि सिन्धुपाल्चोकको जनताले?
खत्तम।
भोट केमा भन्छन्?
खोइ केमा यस्तो ल्याङ्ग्रे मान्छेले के पर्यो नि, यस्तो ल्याङ्ग्रे मान्छेले के पर्यो नि।
हाम्रो घरबाट 5 भोट जान्छ होइन, साँच्ची नै कुरा। मेरो छोरालाई चाहिँ एउटा थाहै जागिर भइदिएदेखि म त्यसमै नै खुसी चाहना छ मेरो।
जसले थाहै जागिर लगाइदिन्छ त्यसलाई भोट दिने।
त्यो चाहिँ त्यही हो, त्यो चाहिँ त्यही हो।
भ्रष्टाचारीहरूलाई पो जेल खोज्छन् कि बालेन रवि मिलेर?
खोज्नै पर्छ त्यो केपी ओलीलाई झन् मार्नै पर्थ्यो भित्र थुनेर।
आउनै घन्टी एक चानस हेर्ने, दुई चानस नहेर्ने,
एक चानस हेर्ने हो, एक चानस त्यहाँ नहेर्ने।
मिलम्ची नगरमा पहिलाको मेयर को त ल भन्नुहोस् त?
थाहा छैन त मलाई त।
हो?
थाहा छैन।
अनि तपाईँ हाम्रै जिल्लालाई आउनुहुन्छ भने किन थाहा छैन भन्नुहुन्छ?
मेरो खराब बानी छ, मेरो खराब।
बालेनलाई नि दिने होइन, रविलाई नि दिने होइन, हाम्रो ठाउँबाट उठे होइन, हाम्रो यो ठाउँबाट जसले घन्टी लिएर दियो, चुनाव चिन्ह लिएर आयो नि, बाहिर छाप लाएर देखाइदिने अनि हालिदिने।
घन्टी पालि घन्टी बजाउने हो नि त बा?
बजाउने होइन, हामी छाप चाहिँ हालिदिने हो। बजाउनु चाहिँ अब हाम्रो बिहानै बेलुकै बज्छ हाम्रो घरमा, हाम्रो बिहानै बेलुकै बज्छ हाम्रो घरमा।
खत्तम, बाई बाई।
कान्छा हलोले गोरु बिग्रिसके। के को हलो? म जेन्जी हो, घन्टी ओन्ली घन्टी।
भोट केमा? घन्टीमा।
उता सोधिरहनु होला।
भोट केमा अङ्कल? घन्टीमा। घन्टीमा।
म त एमाले हुँ, एमाले, म त एमाले हुँ म त।
हामी घन्टी।
के को घन्टी? वृद्ध भत्ता कसले दियो?
कसले दियो? झन् विदेशबाट आएको पैसा।
हुन्छ, केपी ओलीले दिएको होइन? हाम्रो केपी ओलीले, हाम्रो केपी ओलीले दिएको होइन? अब बन्द गरिदेला फेरि। चुपचाप चुपचाप एमालेलाई भोट दिनु।
गरे पनि केही पनि नापिँदैन।
गरे पनि गरोस्।
त्यो भत्ता नहुँदा पनि मैले चलाएकै हो पैसा।
घन्टीमा भोट दाइ।
देखा आपने लापरवाही का नतीजा है।
मजाले परमेश्वरी भयो। के आँखा लाग्यो अरे? आँखा लाग्यो भएन।
रवि लामिछाने होइन त?
रवि लामिछाने, बालेन प्रधानमन्त्री।
बालेन त एमालेको पार्टी होइन। बालेन त एमालेको पार्टी होइन।
खत्तम।
अनि यसपालि भोट केमा हाल्ने रे?
जुन इच्छा गर्छ त्यसैमा।
कर्म लामी। हजुर, शुभ नाम कर्म लामी। यहाँकै हो? ए, कान सुन्नुहुन्न?
कान सुन्दैन।
कान सबैका सुनौ।
सुनि जम्मैलाई म दिन्न हुँदैन भन्दैनौँ। आएकालाई जम्मै हजुर पाउनुभयो नमस्कार गरिदिने, भोट चाहिँ हिसाबले दिने।
मेरो खराब बानी छ मेरो खराब।
म त अब सुनाइदिनु होला, यो दाल भात तरकारी पार्टी आयो भने चाहिँ चुनाव भोट हाल्ने।
दाल भात तरकारी।
यो पार्टी आउनु पर्यो मलाई चाहिँ।
हामी माहौल बुझ्दैछौँ। तपाईँको हिसाबले के छ? नाम भनिदिनुहोस्।
मेरो नाम नारायण अर्याल हो। म पहिला नेपाली काङ्ग्रेस हो, अहिलेसम्म नि हो।
अहिलेसम्म चाहिँ हो, आजको मितिसम्म हो।
आज भोट नहाल्ने हो, भोट हाल्ने होइन, भोट हाल्ने होइन।
खत्तम, बाई बाई, टाटा।